So hello guys, welcome back to my new video. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सन्चै भएर त आएको होला नि हजुरको सामु होइन। अनि के छ त हालखबर? म धेरै दिनपछि आएँ, के अरे 1-2 महिना जो भयो, 1 महिनापछि आएँ होइन। मिठो पारामा घर आएको अहिले चाहिँ मजाले बसेको छु आनन्दले रमाउँदै होइन। आमा मात्र हुनुहुन्छ, आमा र म छौँ चाहिँ नि।
के हो बा?
यही बोलेको के।
ए।
अब साइकल निकाल्नु पर्ने हुन्छ। अस्ति आएको त, तर अस्ति मैले भिडियो बनाउनु पाएन होइन। आज चाहिँ कडा पारामा भ्लग बनाउनु पर्यो भनेर हो कि हजुरका सामु आउनु पर्यो भनेर अब मैले यहाँ साइकल निकाल्छु भनेको, साइकललाई बनाउनु पर्ने हो के, त्यसैले होइन साइकल निकाल्छु मिठो पारामा। त्यो ऊ चेन फुस्किएर बर्बाद छ कि, चेन बिग्रे त्यसलाई यहाँ यस्ता अन्धकार छ कि यहाँ साइकल यस्ता छ, यो निकालेर धुन पर्ने यस्तो फोहोर होला त्यट हो नि त। 6-7 महिनापछि आएको यस्तो हो साइकल। यो निकाल्छु। ए यहाँ त भवसार हुन्छ कि, मैले यो निकाल्छु है त। यस्तो छ साइकलको हालत। ट्याक्क साइकल लैजाँदाखेरि ऊ देखेँ कि टक्क चाहिँ नि यहाँ बल देखेँ होइन त, दामी बल। यो मैले 1 वर्ष भयो किनेको, यही राखेको थिएँ, मुसाले धन्न खाएर हिँड्छ। यस्तो छ, यसमा हावा बोर्न पर्ने, हावै छैन। यसमा हावा बोर्छु मिठो पारामा बाहिर ल। यसलाई ट्याक्क चाहिँ नि यहाँ साइकल सिम फालिदिएपछि त्यो त्यहाँ जान्छ। अनि पछि मैले पम्प लिएर आउँछु कि, पम्प चाहियो नि, यहाँ पम्प किनेको थिएँ। पम्प खुट्टा आमाले आगो बाल्नु छ मिठो पारामा पम्प डिन्टेरेन्ट। त्यो चाहिँ भयो पम्प पुत्ता। त्यहाँ ऐ भर्खर यहाँ राखेको थिएँ नि होइन, यहाँ राखेको थिएँ नि, यहाँ धेरै घाम भयो क्या त, त्यस्तो घाम लाहा। त्यसैले मैले चाहिँ उता लगेर उता पछाडि बनाउनु थालेँ। टक्क शीतल छ होइन, शीतल मिठो पारामा बनाएपछि त टक्क चाहिँ नि यहाँ बनाउनु थालेपछि त्यस यत्तिको भयो। यहाँ चाहिँ पानी टक्क धुने हो। तपाईँले साइकलको के बिग्रियो भन्नुभएको होला, मैले चाहिँ टक्क चाहिँ नि यो हो कि, यो चेनै होइन है, चेन चुँडेर हेर्नु यस्तो छ। यसलाई जोड्ने भनेको कसरी जोड्ने हो, अब यहाँ दिमाग खराब हुन्छ हेर्नुहोस्। अस्ति नै आउँदा चलाएर बिग्रेको थियो, अब चाहिँ बनाउनु पर्यो। तर यहाँ हावा छैन, यस्तो पुलुत पुलुत छ, यो हावा पनि भर्छु। टक्क चाहिँ नि बलानी हावा भर्नुपर्ने हुन्छ। खेल्ने सामग्री त जति पनि छन् के अरे, खेल्ने साथीहरू भएनन् कि, साथीहरू पनि छन् तर टाढा टाढा छन्, त्यसैले गाह्रो छ गाइजहरू। त्यसैले मैले चाहिँ यो साइकल बनाउनै पर्ने हुन्छ, किनकि साथीहरूसँग जान पऱ्यो नि होइन, अलिक टाढा छ कि साथीहरूको घर चाहिँ। यहाँ वरिपरि त कोही पनि छैनन्, आएर तलतिर माथितिर सबै ढोका लगाएर जानुभयो, सुनसान छ यतातिर त गाइजहरू। अब चाहिँ मैले यो मिठो पारा टक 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 यिनी यो सबै बनाउँछु, यो धुन्छु होइन, अनि पछि बलानी अब गर्छु र मैले तपाईँलाई टक्क चाहिँ नि मिठो पारामा देखाउँछु कि है। सो गाइज अहिले चाहिँ मैले मिठो पारामा भात पनि खाएँ होइन, ल्याम खाइयो कि यस्तो मजाले खाइयो होइन। अहिले चाहिँ हल्का बनाएको यो साइकलको चेन बनाएको थिएँ, हेर्नुहोस् यत्न, यहाँ हेर्नुहोस् है, यहाँ चेन बनाएको छु होइन, यो बनै हो, यो बन्न नि चेन बन्यो त फुस्किएको चुँडेको बन्यो कि यहाँ, तर जोडिएन क्या, टाइट भयो, यहाँ टाइट भयो, यो माथि चाहिँ गएन नि त, अब के गर्ने। अझै एउटा चेन ल्याएर गाँस्न पर्ने रहेछ के अरे, बर्बाद भयो। अब त्यो तन्किँदा नि तन्किन्न, बिजोक छ बिजोक। हल्का नुहाइमुढी नुहाइ गरिदिन्छु यसो। यहाँ लगाएको यो फोहोर जति जान्छ कि यो ल नि फोहोर, त्यो पानीले हल्का नुहाइमुढी नुहाइ गरिदिन्छु यत्न अडाएर ट्याक्क चाहिँ नि। सो गाइज अब चाहिँ मैले यो ट्याक्कै यो साइकल चाहिँ यहाँ राखेर धुन्छु होइन।
हेर्नुहोस् के मिठो पारामा यहीँ राखेर धुन्छु कि। यो पानी पनि यति फोहोरो त छैन र के कुरा गर्नुहुन्छ होइन, यस्तो फोहोरो हो। यो पानी भ्याउनु भए पनि त यसो साइकल त सफा गरेर चाहिँ गर्न पर्यो। कसो कुरो ऐभन्दा त हल्का गोरो त देखियो नि होइन गाइजहरू। ढन्टण पहिला यता त ढन्टण, लुक एट this baby, दामी भयो नि होइन साइकल त। अन्य अन्त त हल्का दामी त देखियो नि, यस्तो बवाल देखियो, टक्क दामी देखियो नि। अब चाहिँ मैले मिठो पारामा होइन पानी खनाउँछु कि यसा, हेर्नुहोस् सब यस्तरी हो क्या धुनी त साइकल भन्ने चिज त। Look at this baby, mummy बे। पानी पनि भ्याउनु थाल्यो, यति पानी। ल अब चाहिँ यो चिडिक्क भयो, हेर्न सक्नुहुन्छ। यताको भ्यू पनि हेर्नुहोस् यसो। यो चाहिँ भयो ठुलियाहरूको बारी भयो मिठो पारामा। यो चाहिँ कागती भयो हाम्रो, एक वर्ष भयो क्या यो लाग्यो, कति ठुलो भयो होइन। त्यो चाहिँ भयो बब्बु, यो बब्बु हो जुन यो हातले देखायो नि। पारी पारीका डाँडा त अहिले त देखिँदै देखिन्नन्, किनकि उला नि तमाल लाग्यो क्या, तमाल। मिठो पारामा अझ एक लट छेपौँ न। ल भयो, यो ढोका लगाएर चाहिँ ट्याक्क चुक्क, यो बाथरुम हो क्या, बाथरुमको चुक्क लाएर खुट्टा धुन जानुपर्ने हुन्छ कि। फोहोरो भयो पुरै शरीर फोहोरो भयो क्या एकदम। के गर्ने हो र, केही खाने चिज पनि छैन कहाँ, यस्तो सुनसान छ, के भन्ने हो अब, बिजोग छ हेर्नुहोस् गाइजहरू, केही खाने चिज छैन कि। यस्तो छ बारी यो हालत, सुक्खा हात ठन्डा राम। यो चाहिँ हाम्रो बारी हो, केरा मात्र हुन्। यहाँ एउटा केरा त पसा पनि रहेछ, केरा पसा रहेछ ट्याक्क। मिठो पारा खानुपर्छ होइन। अब धारामा पानी आयो कि नि, यहाँ फेरि छिटो छिटो बन्द हुन्छ। ल पानी जो आएन ट्याट, अब फेरि उतै जानुपर्ने भयो। यो चाहिँ भयो हाम्रो उखु भयो, उखु खानु पऱ्यो नि च्याम्म। यिनी चाहिँ बेलौतीका बुट्टा हुन्, अहिले त सुकेर बेलौती छैनन्। हिजो दुई तिनवटा सदाफल भेटाएको थियो र होइन, मिठो पारामा खाएको। अब खुट्टा धुन जानुपर्ने हुन्छ। अब त्यो साइकल बन्छ कि बन्दैन, निदो पनि भएन कि, ट्याट त्यस्तो बिजोग पारामा भयो। त्यही पनि हल्का भानी बनाउँछु, केही छैन। अब चाहिँ मिठो पारामा फेरि म यहाँ आएँ खुट्टा धुन। ल खुट्टा धुन्छु र भेटौँला है त, है त। अब चाहिँ मैले यो मिठो पारामा धुन्छु है त। यति फोहोरो भयो कि 8-9 महिना चाहिँ भयो यो नधोएको चाहिँ नि। अब चाहिँ यसलाई मिठो पारामा हल्का हल्का भए पनि धुन्छु के। चेन त बनेन फेरि, अब के यार, चेन त राख्न राखेँ के राखेँ अनि थाहा ठुलो भयो कि यहाँ चेनै टाइट भयो कि धेरै टाइट। बनाउनु त बनाएकै हो नि, मान्नै पर्छ आफूले आफूलाई मानेर के गर्ने पर्यो। छप्प छप्प मिठो पारामा धोइन्छ, माटै माटो लाए त्यो घर लिप्दा लाएर हो कि यो है। टक्क साइकलमा चढेर यसो खेल्न जाने भनेको, के अरे खेल्न जाने भनेको साइकल बिग्रियो के यहाँ। बल त बनाऊ, बल त धन्न मुसाले खाइदिएर हिँड्छ, जे होस् मुसा पनि गतिला हुन्छन् कि बेला बेलामा उकालो। मैले यो मिठो पारा हल्का हल्का भए नि धुन्छु होइन, त्यसपछि कडा पारा होइन, त्यसपछि कडा पारा भेटौँला है त। अहिले चाहिँ मैले ट्याक्क चाहिँ नि हात खुट्टा मुखसुख सबै धोएँ होइन मिठो पारामा। अब चाहिँ यो साइकललाई लिएर जान पर्छ कि हो, अब बिग्रियो भने चलाउनु त पऱ्यो कि यार नि, कि कसो कुरो गाइज, चलाउनु त पऱ्यो। उता आगो नालो जान्छु र देखाउँछु है त। सो गाइज मैले चाहिँ अहिले त्यस्तो भएको साइकल के त्यस्तो भएको साइकल बनाएर ट्याक्क बनाएँ कि गाइजहरू, बनाएँ मैले साइकल। टन हेर्नु न, यति खुसी लाग्यो कि यति मिहिनेत गरेँ। बा हात पनि यहाँ हेर्नुहुन्छ, अझै कालो पनि गएन, यहाँ कालो लाग्यो होइन, हात पनि यस्ता भयो कि बा। यो बनाउनलाई मैले कति मिहिनेत गरेँ मेरी बा, बल्ल सक्सेस भयो होइन त। ट्याक्क मिलो होइन, छोटो भएर कस्तो भएको थियो पुरै खोलेर बनाएँ कि बुवा। म पनि आफ्नो ज्यान पाल्न त सक्ने रहेछु जे साइकलको चेन बनाएर भए नि भन्ने त भयो नि होइन। यहाँ देखेन कि कस्तो उज्यालो होइन, यहाँ रोक्नु है त। यहाँ मिठो पारा मैले उ गर्छु कि यहाँ हेर्नु, यो चेन भयो नि टक्क मिलो कि यहाँ होइन नै, यो भागमा मात्र थियो कि यो भागमा, यहाँ माथि त पुग्दै नपुगेर चेन कति दुःख भयो। त्यसपछि पछाडि मैले यो सबै खोलेर यो पुरै खोलेर बनाएँ कि यो सक्सेस भयो। अझै चलाएको छैन, चलाएर हेरौँ है त एक लट। सोचेको भयो कि कस्तो दामी खुसी लाग्यो नि होइन साथीहरू। मैले त बन्दैन भनेर गरिसकेको थिएँ, फेरि यसो दिमागमा सोचेँ परिश्रमको फल त मिठो हुन्छ भनेको थिएँ क्या, त्यही भएर यसो खलखुल पारेर झन् बिगार्ने कि अनि डर लाग्थ्यो। धन्न कता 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 त बनाएँ यार, हरिब रहेछ यार। साइकल बनाएँ, चेन त्यस्तो टुटेको हजुरहरूले पनि देख्नुभएकै होला। त्यो छुटेको चेनलाई गाँसेर कति कति दुःखले ढुङ्गाले हानेर के के गरेर अनि पछि जोडेर फेरि त्यो निकालेर के के गरेँ गरेँ। जे होस् मिहिनेत कति मिहिनेत भयो भन्दा 8 बजीदेखि अहिले कति बज्यो, 12 बज्न थाल्यो क्या। 8 बजीदेखि 12 भनेपछि 4 घन्टाको मिहिनेत यहीँ एउटै साइकलमा लगाएको लाई गरेको। जे होस् परिश्रमको फल मिठो मिठो पाइयो। हात दुखे छन्, हात दुखे पनि बाल भएन नि होइन। अब बनेपछि त नबने भए अलि टेन्सन पर्थ्यो। बनो अब गइन्छ केटाहरूसँग खेल्न साथीहरूसँग। अब एक फेर चलाएर ट्राई गरौँ न है है त। गाइज अब चाहिँ मैले यो वरिपरि यसो घुमाउँछु होइन, हेर्नुहोस् के हल्का मैले साइकल चलाउन भुलेँ कि। अब यहाँ चेक गर्छु साइकल अहिले भर्खर बनाएको होइन, अब यसो चेक गर्छु मिठो पारामा यो चलाउँछु कि मैले साइकल बिग्रेको साइकल नि बनाएँ। चाहिँ भर्खर साइकल पनि चलाएर भ्याएँ होइन। यो घर पनि कति सानो भएको, म अग्लो भएर होला के अरे नुक्दै हिँड्न पर्छ कि अब त्यस्तै हो। पुराना घर सानो साना हुन्छन्, अचेल पो आधुनिक जमाना आएर नयाँ नयाँ घर आउँछन्, आरसिसी घर चट्ट परेका होइन, च्याट्ट पारेका उयो गर्छन्। आमाले के हार्नु हो यता? ए आमा के हार्नु हो?
बसेपछि गर्ने।
नास्ता के खान्थ्यो? नास्ता
के खाने नास्ता?
भात।
भोक लाग्यो।
च्याम्म अहिले चाहिँ भुटियो भात खाइन्छ होइन, खान पर्छ मिठो चाहिने। अहिले त भोक लागेन, बल्ल 12-1 बज्यो, 2-3 बजीतिर खाना होला नास्ता पनि। मैले एक फेर चाहिँ मैले हजुरहरूलाई हाम्रो घर देखाउँछु है त, बाटो उ त्यति छ बाटो, यो बाटो देखाउँछु त्यहाँबाट यो छक्क देखिन्छ कि हाम्रो घर। मैले एक लट देखाइदिन्छु, हेर्नुहोस् है त। कति गर्मी हो यार, ट्याट दिमाग खराब हुन्छ, यस्तो गर्मी हो यार। यो चाहिँ बाटो भयो, यस्तो कोही छैन नि यार, बाटामा पनि सुनसान छ, यस्तो छ खुलास त। यो चाहिँ ऐटा बजार हो। यता चाहिँ पारीसम्म चाहिँ यो डाँडो छ क्या, मजा नि अनि क्या उहिले उहाँका घरमा हो कि खेल्न जाने हो। यो चाहिँ भयो हाम्रो घर, this is घर, आपुनका घर है भाइ। अनि चाहिँ मैले हजुरहरूलाई घर पनि देखाइसकेँ होइन, उ त्यो बाटामा गएर टक्क चाहिँ नि हजुरहरूले हाम्रो घर पनि देख्नुभयो, आउनु होला। बाटा तिर्खा लागेका होइन, पानी खान आउनु होला कि कतै हाम्रो घर देख्नु हो भने टक्क चाहिँ नि आउनु होला, दिउँला पानी खानु होला, चिया पानी खाएर जानु होला। के छ जिन्दगीमा मरिलानु केही छैन। हेर्नुहोस् टक्क डाँडो पनि देखिन्छ कि यसो लुम्छा डाँडो, ऊ लुम्छा कसले चिन्नु भएको यसो कमेन्ट पनि गर्नु होला है त। त्यो चाहिँ लुम्छा डाँडो भयो, त्यो खरे बाटो भयो, स्वाट्ट तल झरेर यहाँ हिँड्छ कि यो बाटा। त्यहीँ यो चाहिँ भयो हाम्रो बारी। हाम्रो बारी भोलिको भ्लगमा देखाउँछु है त, भोलिको भ्लगमा पनि देखाउँछु। मैले अब निरन्तर भ्लग लिएर आउँछु, माया साथ सपोर्ट दिन पऱ्यो क्या। लाइक गर्दैमा केही जान्न, हेर्नुहोस् एउटा लाइक त गरिदिनुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। आजको भ्लग चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ। हजुरहरूलाई कस्तो लाग्यो जस्ता त्यस्तै प्रतिक्रिया लाइक सब्सक्राइब गर्दै राख्नु होला है त। अहिलेलाई चाहिँ बाई बाई।